हेलो 여러분, 잘 지내고 있었죠? तपाईहरुलाई मैले फेरि आज पार्टिकलको भिडियो ल्याउने क्रममा चाहिँ आज मैले ए पार्टिकलको भिडियो लिएर आएको छु। ए पार्टिकल चाहिँ हाम्रो स्थान र समयसँग दुईटैसँग लागेर आउने गर्दछ र हामीले चाहिँ कति बेला चाहिँ स्थानसँग प्रयोग गर्ने र कति बेला चाहिँ समयसँग प्रयोग गर्ने भन्ने कुराहरू चाहिँ मैले विस्तृत रूपमा तपाईहरुलाई टाइम मार्क पार्टिकल र place mark particle noun plus a भनेर चाहिँ मैले तपाईहरुलाई शीर्षक राखेर मैले भिडियो लिएर आएको छु है। ल अब तपाईहरुलाई म डिटेल्समा चाहिँ यहाँनिर बुझाउने काम गर्दैछु है त। ल नाउन प्लस एले चाहिँ हाम्रो नेपालीमा चाहिँ मा भन्ने अर्थ दिने रहेछ है। यो मा चाहिँ अब प्लेस भनेको हाम्रो छाङ्सो हैन, स्थान, स्थानसँग पनि लाग्ने भयो र टाइम अथवा हाम्रो चाहिँ सिगानसँग पनि प्रयोग गर्न मिल्ने रहेछ नि त तपाईँहरूले। ल अब स्थान र समयसँग लागेर मा भन्ने अर्थ दिन्छ भन्ने कुरा त हामीलाई नर्मली थाहा भइ नै गयो। र अब हामी पहिलो चाहिँ सबैभन्दा पहिला चाहिँ नाउनसँग चाहिँ ए चाहिँ हामी प्लेस अथवा छाङ्सोमा चाहिँ हामीले कसरी प्रयोग गर्ने भन्ने कुराको बारेमा चाहिँ यहाँनिर तपाईँलाई पहिला यो हेरौँ अनि त्यसपछि हामी टाइमसँग हेरौँला है त। ल स्थानसँग लागेर मा भन्ने अर्थ दिन्छ जुन बेला कुन वस्तु कहाँ छ, को कहाँ छ, के कहाँ छ भन्ने चिज वा वस्तुको अस्तित्व वा स्वामित्वको बारेमा चाहिँ प्रश्न गर्दा र उत्तर दिने बेलामा दुवै बेला प्रयोग गरिने रहेछ। भनेपछि हामीले चाहिँ स्थानसँग लागेर ए को प्रयोग गर्दाखेरि भनेको चाहिँ वस्तुको अस्तित्व र स्वामित्वको बारेमा चाहिँ जानकारी पाइने रहेछ। भन्नाले कुन वस्तु कहाँ छ सोद्धाखेरि पनि प्रयोग भयो भने यो वस्तु चाहिँ यहाँ छ, जस्तो टेबलमाथि, कुर्सीमाथि हैन, टेबलमाथि हैन। यसरी चाहिँ हामीले कुन वस्तु कहाँ छ, को कहाँ छ, मान्छे कहाँ छ हैन भनेको कहाँ छ त पार्कमा छ हैन, इन्स्टिट्युटमा छ अथवा कम्पनीमा छ हैन। यसरी चाहिँ हामीले लोकेटेड चिजहरू अथवा लोकेटेड वस्तुहरू अथवा मानिसहरूलाई चाहिँ लोकेसन मात्र व्यक्त गर्दाखेरि चाहिँ हामीले नाउन प्लस ए प्लस छाङ्सोको प्रयोग गरिने रहेछ। जुन बेलामा नाउन प्लस ए को प्रयोग गर्दाखेरि नाउनसँग ए को पछाडि चाहिँ के आउनु पर्दो रहेछ त भन्दा खादा, ओदा, थानिदा, तनादा, खिदारिदा हैन, अन्ता, हित्ता, अप्ता, मान्था, छक्ता, साल्दा हैन, अनि आन्ता, यस्ता कुराहरू। अझै तपाईलाई नथा, नोथा यस्ताहरू यी भर्ब्सहरू चाहिँ आउने गर्दछन्। जस्तो जानु, आउनु, धाउनु, छुट्नु, पर्खनु हैन, बस्नु, राख्नु, हुनु, नहुनु, धेरै हुनु, थोरै हुनु, बसोबास गर्नु, आन्ता डबल भएछ है, बस्नु है। यस्तो कुराहरू चाहिँ तपाईँले के गर्नु पर्यो त एसँग लागेर ए को पछाडि अनिवार्य रूपमा आउनु पर्यो। भनेपछि तपाईँलाई चाहिँ ए पछाडि चाहिँ गएको कुरा भनेको इदोङ भएको कुराहरू आउने रहेछ, बसोबास गर्ने कुरा। र तपाईँले एउटा बुझ्नुपर्ने कुरा चाहिँ यो हाम्रो साल्दा भर्ब्समा चाहिँ है, यो साल्दा भर्ब्समा चाहिँ हामीले ए को पनि प्रयोग गर्न मिल्छ र एसको पनि प्रयोग गर्न मिल्छ। यो चाहिँ दुईटा यो साल्दा भन्ने भर्ब्समा चाहिँ कमन हुन आउँछ है। तपाईँले काठमाडौँ ए सारायो भन्न पनि मिल्छ भने काठमाडौँ एस सारायो भन्न पनि मिल्छ है। यस्ता कुराहरू चाहिँ तपाईँहरूलाई नर्मल्ली हाम्रो नाउन प्लस ए को पछाडि आउने रहेछ भन्ने कुरा बुझ्नु पर्यो भने अब म तपाईँहरूलाई सरसर्ती यसको चाहिँ उदाहरण पनि देखाउने छु। ल उदाहरण पनि हेर्नु होला है। ल सिरियली होइसाए खायो हैन, हाक्वाने थान्यायो हैन, छेक्साङ उये इस्सायो, उइजाए आन्जायो हैन, काठमाडौँ ए सारायो, यस्ता कुराहरू। अब तपाईँलाई यहाँनिर उदाहरणमा हेर्दाखेरि तपाईँलाई होइसामा गएर चाहिँ के गर्ने त काम गर्ने कुरा आएको छैन। जस्तो अब तपाईँ कहाँ जाने भन्ने कुरा मात्र आएको छ हैन, काम चाहिँ जनाउनु मिल्दैन रहेछ हैन। भनेको तपाईँलाई चाहिँ यहाँनिर खुन्मु अथवा इल भनौँ हैन, यस्ता कुराहरू चाहिँ हाम्रो आयो भने एमा चाहिँ हुँदैन रहेछ, यो हाम्रो कम्प्लिटली नहुने रहेछ जहिले पनि गएको कुरा हैन। अब हाक्वाने थान्यायो, अब यहाँ पनि के भयो त तपाईँले जाने कुरा अथवा धाउने कुरा मात्र भयो, तर त्यहाँनिर गएर पढ्ने कुराहरू भएन, जस्तो कि निश्चित लोकेटेड चिज मात्र आउने भयो। छेक्साङ उये इस्सायो, हामीले इप्ता अप्ता माथि हेरेको छौँ हैन, अघि हामीले थपेको कुराहरू नथा अथवा नोथा हैन, के त नथा भनेको राख्नु भयो हो, सतहभित्र राख्नु अथवा राख्नु हैन, दुईटा कुराहरू पनि हामीले जोड्न सक्यौँ, त्यहाँनिर छुटेको कुराहरू भयो है। छेक्साङ उये इस्सायो भनेको यसमा पनि हामीले चिजहरू, अब कुनै चिज वस्तुहरू हैन, अब किताब कहाँ छ भनेर भन्नु पर्यो भने हैन, अब हामीले सोध्नु पर्यो भने यसको के हुने भयो त भन्दा छेगी अदि इस्सायो हैन, हैन यसरी हामीले सोधियो भने अब के हुने भयो त छेगी अथवा छेगुन छेक्साङ उये इस्सुनिदा अथवा इस्सायो हैन, उइजाए आन्जायो हैन। अब यसको क्वेसन के हुने भयो त अदिए अदि आन्जायो अथवा अदि आन्जलकायो हैन। यसरी चाहिँ तपाईँले के गर्नुहुने भयो त भन्दा क्वेसन पनि बनाउन सक्नुहुने भयो र त्यसको तपाईँले उत्तर पनि दिन सक्नुभयो। काठमाडौँ ए सारायो हैन, अब काठमाडौँ ए अदिए सामनिका हो। तपाईँलाई अब साल्दा भब्समा चाहिँ हामीले ए अथवा एस दुइटै प्रयोग गर्न मिल्छ अरे हैन, ए पनि प्रयोग गर्न मिल्यो र तपाईँलाई यहाँनिर चाहिँ ए अथवा एस साल्दा भब्ससँग चाहिँ प्रयोग गर्न मिल्यो। भनेपछि तपाईँले चाहिँ निश्चित स्थानहरू हैन, अब छेक अदिए इस्सायो भन्दाखेरि के भयो त छेक चाङ उये इस्सायो हैन। अब भैँसाए खायो, अब यहाँनिर तपाईँलाई क्वेसन के हुने भयो त अदि ए अथवा तपाईँलाई सोद्धाखेरि अदि ए अथवा अदिरो दुइटै भन्न सक्यो है। अदिए खायो अथवा अदिए खाम्निका हैन, हो यसरी सोध्न सक्यो भने हाक्वाने थान्यो अदिए अदि रो अथवा अदि ए खागो इस्सायो हैन, यसरी सोध्न सक्यो। भनेको तपाईँले क्वेसन पनि बनाउन सक्नुहुने रहेछ र एन्सर पनि बनाउनु हुने सक्नुहुने रहेछ ए को प्रयोग गरेर चाहिँ। तर ए को प्रयोग गर्दाखेरि हाम्रो स्थान आएपछि चाहिँ जहिले पनि हामीले यस्ता कुराहरूलाई ध्यान दिनुपर्ने रहेछ हैन। इदोङ थोङ्सा प्लस अनि हाम्रो यहाँ दिएको तपाईँहरूलाई दिएको कुराहरू नर्मल्ली यस्ता कुराहरूसँग तपाईँले ए को प्रयोग गर्नुभएपछि हाम्रो ए को प्रयोग गर्ने तरिकाहरू तपाईँले सरल रूपमा चाहिँ गर्न सक्नुहुने हुन्छ है। ल अब तपाईँलाई हामी अर्कोमा जाउँ। अब noun plus a plus time भनेर भनेको छौँ हैन। अब यहाँनिर म तपाईँलाई सरसर्ती सबै कुराहरू देखाएर अनि मात्र सुरु गरौँला है। ल अब हामीले नाउन प्लस ए टाइम सिगानसँग चाहिँ हाम्रो ए को प्रयोग गर्दाखेरि हेर्नुहोस् त, noun plus a plus time सिगान भने के भयो त हाम्रो समय भयो है। यदि समयसँगको प्रयोग गर्दाखेरि चाहिँ समयसँग लागेर मा नै भन्ने अर्थ चाहिँ हाम्रो स्थानसँग र समय टाइमसँग चाहिँ सेम अर्थ दिने रहेछ, मा भन्ने नै अर्थ दिने रहेछ। तर हामीले सबै टाइम बुझाउने शब्दसँग चाहिँ ए को प्रयोग गर्न नसकिने रहेछ। जस्तो ओनुल, अझे, नेइल, मोरे, ओरे हैन, यस्ता किसिमको समय बुझाउने शब्दहरूसँग चाहिँ के हुने रहेछ त भन्दा ए को प्रयोग गर्न मिल्दैन। अब तपाईँलाई मैले यहाँ अन्तिममा दिएको छु ओनुरे अथवा अझे ए। अब जस्तो ओरे ए, अब यिनीहरू सबै समय बुझाउने शब्द भयो नि त हैन। तर यस्तो समय बुझाउने शब्दसँग चाहिँ हामीले प्रयोग गर्न मिल्दैन है। जस्तो अब ओनुरे यङवा थोर खायो, यसरी भन्न मिल्दैन। तपाईँले यो एलाई चाहिँ प्रयोग गर्न मिल्दैन। ओनुरे नभनेर तपाईँले इगाकै प्रयोग गर्नुपर्ने हुन्छ अथवा नुनुनको ओनु रुन हैन, प्रायः जसो हो। अब यसमा तपाईँले थप्नुपर्ने कुराहरू जस्तो अब यो जुम हैन, हो यो जुम भनेको आज भोलि हैन, जस्ता अब ओनुर आज, हिजो हैन, भोलि, पर्सि यस वर्ष अथवा आजभोलि यस्ता कुरामा चाहिँ हामीले के गर्दैनौँ रहेछौँ त? ए को प्रयोग गर्दैन रहेछौँ। बाँकी हाम्रो समय बुझाउने शब्दसँग प्रयोग गरिने रहेछ है। त्यही भन्नु खोजेको हो। भनेको समयसँग लागेर मा भन्ने अर्थ दिन्छ, तर ओनुर, अझै, नेइर, मोरे, ओरे हैन, यो जुन जस्ता समय बुझाउने शब्दसँग भने ए को प्रयोग गर्न मिल्दैन। तपाईँले यति प्रयोग बुझ्नुभयो भने तपाईँले नाउनसँग हाम्रो ए पार्टिकल चाहिँ नाउन समयसँग लाग्दाखेरि प्रयोग गर्ने तरिकाहरू यतिमै पनि बुझिहाल्नुहुन्छ हैन। ल, एक दुईवटा मैले यहाँ तपाईँहरूलाई उदाहरण दिएको छु। म्यचिए छम्सिमुल मगयो भनेर सोधेको छ। यहाँनिर तपाईँको क्वेसन मार्क हुनुपर्थ्यो हैन, यहाँनिर फुल स्टप भएछ। ल, एल्थुसिए छम्सिमुल मगयो क्वेसन गर्दा पनि सोध्न सकियो हैन। अब तपाईँले मा भन्ने अर्थ यसले दिन्छ भनेर म्याची एस भन्नु मिल्दैन। एस जहिले पनि हाम्रो प्लेस मार्क पार्टिकल हो हैन, भनेको टाइम मार्क पार्टिकल चाहिँ हाम्रो ए हैन। अनि हाम्रो सुरुवाती बिन्दुमा चाहिँ बुथ भन्ने पढ्नेछौँ है, त्यो पनि पछि हामी पढ्नौँ है। ल, त्यसो भए म्याचिए छम्सिमुल मगयो भन्दा हेर्नुहोस् त, एल्थुसिए छम्सिमुल मगयो हैन, 12 बजे। अब तपाईँले यहाँ मा भन्ने अर्थ नेपालीमा लाउनु भए पनि भयो, सुइटेबल छ भने, अथवा कम्फर्ट छैन भने तपाईँले नलाउन पनि सक्नुभयो, तर हामीले कोरियन भाषामा अनिवार्य जोड्नै पर्यो है। ल, अर्कोमा हेर्नुहोस्, हारु ए से सिगान हाँगुकरू होम्बो ए हो हैन। अब यहाँनिर पनि तपाईँले यहाँनिर समय सी बजे आएको थियो भने यहाँ घन्टा हैन, यो पनि समय बुझाउने कुरा भयो। समय बुझाउने शब्दसँग हामीले के गर्यौँ त भन्दाखेरि ए को प्रयोग गर्यौँ पार्टिकलमा है। ल, अर्कोमा थाउम छु ये यङवा ग्वाने खालकेयो, कहिले जाने त भनेर सोद्धाखेरि हैन। अब तपाईँलाई क्वेसन पनि बनाउन मिल्यो नि त हैन। अन्जे यङवा फोर खालकायो हैन, यस्ता खालको क्वेसनहरूमा अब तपाईँले के भन्नुभयो त भन्दा थाउम छुए यङवा अनि यङवा ग्वाने खालकायो हैन। ल, यङवा गाने के त अन्जे खालकायो भन्न पनि सक्नुभयो। अब यहाँनिर क्वेसन बनाउँदाखेरि अझै यङवा फोर अन्जे खालकायो। अब अन्जेसँग हामीले ए को प्रयोग गर्छौँ त गर्दैनौँ हैन, अघि हामीले भनिसकेका छौँ है। ल, अनि थाउम छुए यङवा फोर खालकायो, ने न्यने हाँगु कुरो खालकेयो हैन। अब हामीले फेरि अन्जे हाँगुके खायो हैन, यस्तो खालको क्वेसन आयो भने अब हामीले अन्जेसँग त प्रयोग गर्न मिलेन, हामीले माथि प्रयोग गर्न नमिल्ने कुराहरू टर्म एन्ड कन्डिसनहरू पनि भनेको छौँ हैन। भने अर्को महिना, अर्को वर्ष, अर्को हप्ता हैन, अथवा अब अर्को दिन हैन, अथवा जेसुकै पनि हैन, भनेको समय बुझाउने शब्दसँग चाहिँ हामीले ए को प्रयोग गर्ने रहेछौँ। तर ए को प्रयोग गर्ने बेलामा टाइम मार्क पार्टिकल अथवा समय बुझाउने शब्दमा हामीले ए प्रयोग गर्दाखेरि यहाँ माथि दिएको कुराहरूसँग चाहिँ हामीले के गर्न मिल्दैन रहेछ त, ए को प्रयोग गर्न मिल्दैन रहेछ। हस् त, तपाईँहरूले आजको भिडियोमा तपाईँले नाउन प्लस ए पार्टिकलको चाहिँ डिटेल्समा चाहिँ तपाईँहरूले अब कन्फ्युजन नगइकन चाहिँ नाउन प्लस ए पढ्न सक्नुहुन्छ होला भन्ने चाहिँ मैले विश्वास गरेको छु। भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्दछु। र तपाईँहरूलाई हाम्रो गानादा एजुकेसनल कन्सल्टेन्सीमा चाहिँ नयाँ क्लासहरूदेखि लिएर एडभान्स क्लासहरू पनि लिन मन छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ गानादा एजुकेसनल कन्सल्टेन्सीमा है। हुन्छ, हस् त, धन्यवाद।